मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठसँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
अहिले दर्शकवृन्द, हामी मालपोत कार्यालय दार्चुलामा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर, धन्यवाद।
सर, मालपोतमा आएको कति भयो? आइसकेपछि अहिले कस्ता कामहरू यहाँबाट तपाईँहरूले सेवाग्राहीलाई दिइराख्नु भएको छ, कस्तो छ अवस्था, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
सर, म अब लोकल भएको कारणले 2060मा मेरो खरदार पत्ता यहाँ पदस्थापन भयो, त्यहाँबाट म यतै छु र 2076देखि म कार्यालय प्रमुखको जिम्मेवारी प्राप्त गरेको छु।
अहिले कस्ता विशेष काम लिएर सेवाग्राही जनताहरू आउने गर्नुभएको छ कार्यालयमा?
कामका सम्बन्धमा त्यही अब राजीनामाहरू भयो, पैतृक सम्पत्तिको बाँडफाँड, अंश भण्डाहरू, अंश भरपाई भयो, दानपत्रहरू, बगसपत्रहरू हालैको र शेषपछिको दुई किसिमको हुन्छ। विभिन्न अब ब्याङ्किङ, अब रोक्का हुने, फुकुवा हुने जग्गाको वित्तीय संस्थाहरूबाट त्यो पनि चलेको छ। अनि नामसारी भन्छ, अनि अड्डा अदालतबाट कुनै मिलापत्र वा फैसला बमोजिमको दाखिल खारेज गर्ने यस्तै कुराहरू भइरहेछ।
सर, हाम्रो जिल्लामा 9वटा पालिकाहरू रहेका छन्।
नौवटा।
पालिकाहरूले जग्गा वर्गीकरण गरिसक्नुपर्ने हो, तर एउटा पालिकाले मात्रै गरेको भन्ने जानकारी हामीलाई प्राप्त भयो। किन सबैले गर्न सक्नु भएको छैन र तपाईँहरूले उहाँहरूलाई गर्नुहोस् भनेर केही दबाब सिर्जना गरेको अथवा सुझावहरू दिएको सरसल्लाह केही अवस्था छ कि छैन?
अब भूपयोग ऐन तथा नियमावली अनुसार स्थानीय तहले जग्गाको विभिन्न 9 वा 10 वर्गमा विभाजन गरिदिने हो। नौगाड गाउँपालिका बाहेक अन्य पालिकाहरूको जग्गा वर्गीकरण भएको अवस्था छैन, तर करिब करिब प्रक्रियामा चाहिँ छन्। त्यो राजपत्रमा सूचना निकालेर यहाँ बुझाएको अवस्था छैन। अब दबावका सम्बन्धमा करिब अब हाम्रो मेलबाट पनि कुनै अब लोकल उसमा भेट हुँदा पनि हामीले अब सामान्य प्रशासन मन्त्रालयले समेत परिपत्र गरेको अवस्था थियो, त्यो चाहिँ हामीले उहाँहरूलाई बतायौँ पनि। अहिले करिब अन्तिम अवस्थामा जग्गाको वर्गीकरण गरिरहेका छन् भन्ने कुरा सुन्नमा आएको छ, तर पुरा भइसकेको अवस्था छैन।
सर, विकृति विसङ्गति मालपोत, नापी, अदालत, यातायात जस्ता अड्डाहरूमा बढी हुन्छ भनेर पनि भन्नुहुन्छ जनताले, होइन? यो विकृति विसङ्गति हटाउनको लागि के गरिनुपर्छ? यस्ता आवाज नआउन् भन्नको लागि के गर्दा राम्रो होला? सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
सर, अब सबै मालपोत नापीका सम्बन्धमा अब म त्यति भन्न सक्दैन होइन, कहीँ सायद अब हामीले पनि त्यही सूचनाहरू मार्फत सुन्ने पनि गरेका छौँ। अब दार्चुला चाहिँ पहाडी मालपोत भएको हुनाले यहाँबाट त्यस्तो मतलब जस्तै हाम्रो लिखतहरू नै 45 किसिमको भन्छ, जबकि हाम्रो यहाँ पहाडी जिल्लाहरूमा 4 या 5 किसिमको लिखतहरू हामी गर्छौँ होइन। सायद अब यहाँ त त्यस्तो गुनासो यताउति अहिलेसम्म भएन, या
कहिलेकाहीँ केही गुनासो आयो भनेपछि कसरी सम्बोधन गर्नुहुन्छ ती गुनासोहरूलाई?
गुनासो अब सिधै फेस टु फेस कोही ल सर हाम्रो यस्तो भयो, के हो यो, हामी त्यति बेलै तत्कालै त्यसलाई एन्ड गरिदिन्छौँ मिल्ने कुरामा।
गर्नुभएको छ।
अब बाई चान्स केही त्यो लेनदेन हो यताउति हो भने अब उनीहरू आफै अदालत गइसकेका हुन्छन्।
सर, समस्याको विषय के हो भने मालपोत र नापीको दूरी अलि टाढा भयो, हजुरलाई थाहा छ होइन सर?
यहाँको सम्बन्धमा।
एकै ठाउँमा रहेर सेवा प्रवाह होइन, सेवा दिन सकिन्न सर, के छ?
त्यो यसो भयो सर, अब 40-42 सालमा गोसरा नापीबाट जग्गा दर्ता हुँदाखेरि अब ठ्याक्क अब जम्मै कार्यालयहरूको अन्य सबैको जग्गा दर्ता गर्ने निकाय गोसराले आफ्नै निकायहरू मालपोत र नापीको ठ्याक्क छोडिदियो सर। हामी एकदम पीडित छौँ त्यो मामलामा, म स्वीकार पनि गर्छु होइन। अब रह्यो दूरीको कुरा, अब नापी कार्यालय पनि भाडामै बसिया छ, हामी पनि भाडामा भएको कारणले त्यस्तो अब ठ्याक्क अब खोजेकै बखत त्यस्तो भवन पनि प्राप्त नहुने भएको हुनाले त्यही दूरी हुन गयो सर। त्यही हो, अब के भन्नु।
सर, अनलाइन सिस्टम कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ? हुन त यो हिमाली दुर्गम जिल्ला पनि हो, फेरि राज्यले फेसलेस क्यासलेस भन्छ, पेपरलेस भन्छ, त्यो बनाउन सकिएको छैन।
हजुर
र सेवाग्राही आइसकेपछि डाइरेक्ट चाहिँ लेखापढीलाई समात्नुपर्ने बाध्यता पनि छ कि सर?
छ
त्यसको अन्त्यको लागि पनि राज्यले केही गरिदिए राम्रो हुन्थ्यो होला। त्यस्ता जान्ने होइन बुझ्ने लेखापढीहरूलाई करारमा नियुक्त गरेर हेल्प डेस्क जस्ता कुराहरूमा केही सहजीकरण गरिदिएको भए राम्रो हुन्थ्यो।
हजुर,
के मान्नु भएको छ सर?
त्यो ठिकै हो सर। अब राज्यले आफूले गर्नुपर्ने दायित्व हो त्यो, यहाँभन्दा पनि अब नेपाल सरकारले ल लिखतका सम्बन्धमा यसरी जाउँ, सेवाग्राहीलाई पनि यसरी सजिलो होला भन्ने हिसाबले नेपाल सरकारले जाने कुरा हो। अब मानव मालपोत आफैले ल यो बाटो जाउँ भन्न
तपाईँको सहायता कक्षहरू रहेको छ कि छैन सर? सोधपुछ कक्ष?
हाम्रो सोधपुछ छ हाम्रो त्यस्तो हो, हामी सोधपुछ गर्न आयो भने।
अब लेखापढी कानुन व्यवसायहरूले पारिश्रमिक कति लिइराख्नु भएको छ होइन सर?
पारिश्रमिक अरू जिल्लाको भन्दा यहाँ सरल छ सर, त्यस्तो केही छैन। अब जस्तै राजीनामा लिखतको 1500 लिन्छ, अनि अंशभन्दा हो भने अंशियारहरू कति छन् त्यो हिसाबले लिन्छ। बाहिर अरू जिल्लाभन्दा हामी न्यूनमा छौँ सर, कम लिएको छ त्यो
उहाँहरूलाई बेला बखतमा तपाईँले दिने निर्देशनका कुरा सरसल्लाह के रहन्छ सर?
लेखापढीहरूलाई।
हजुर सर।
त्यो एकदम सर, हामी अब मानव कोही एकदम असहाय छ भने त्यो उसमा पनि म साथीहरूलाई भन्छु, कोही मतलब असहाय छ भने प्लिज नल्याउँ त्यसबाट। त्यस्ता काम हामीले कैयौँ गरिरहेको छ। लेखापढी साथीहरूले पनि कोही असहाय आयो मानव, अब यहाँ त राजस्व लिने हो नेपाल सरकारले होइन, यहीँ पनि यी अब हामीले ल कोही असहाय छ केही दिनै सक्ने अवस्था छैन भने हामीले गोजीबाट राजस्व तिरेका छौँ होइन। लेखापढी साथीहरूले पनि त्यो मामलामा धेरै सहयोग गरेका छन्, उसबाट करिब करिब निःशुल्कै जस्तो पनि काम गरेको छ। केही घटनाहरू छन्। त्यो
सर, कहिलेकाहीँ कार्यालयमै यो विवादहरू झैझगडा भयो भनेपछि कसरी मिलाउने गर्नुभएको छ, के छ सर?
झगडा यसो हो सर, अब साबिक अब पुरानो लिखतहरू लेनदेनहरू कहीँ कतैहरू अब अहिलेको जस्तो अनलाइन सिस्टम थिएन, जस्तै अब एक दुईजना व्यक्तिहरूकै नाममा एकै किता दर्ता भइदिने त्यस्तो थियो। अहिले त अब सिस्टमले दोहोरो पर्नासाथ समातिहाल्छ, त्यो अवस्था अहिले हुँदैन। पछि अब विभिन्न अन्य विकल्पहरू पनि हामी हेर्छौँ, जस्तै अब नापीमा भएका प्लट रजिस्टरहरू भयो, फिल्ड बुकहरू भयो, या यस्तै नक्साहरू हेरेर पनि मिल्ने कुरामा हामी मिलाउँछौँ। नमिल्ने अवस्था आयो भने अदालततिर अब जान पनि हामी भन्छौँ।
अप्ठ्यारा समस्या चुनौतीहरू धेरै छन् होला सर अन्य पनि होइन, र समन्वय सहकार्य पनि गर्नुपर्छ सबै निकायसित।
चुनौती छन्।
यसका फाइदाहरू के भइरहेका छन् र स्थानीय तहले जुन सिफारिस चाहिँ पठाएको हुन्छ कतिपय झुट्टा हुन्छन् भन्ने कुरा पनि छ सर। त्यस्तो अवस्थामा मालपोतले के गर्छ?
अब यसो छ सर, अब त्यो झुट्टा भन्दा पनि अब यहाँको सम्बन्धमा म भन्छु, जस्तै अब स्थानीय तहले सिफारिस यताउति दिन्छ। अब साथीहरू अब यसो भयो सर, एकाएकी अब लोकसेवा निकाल्यो, स्थानीय तहमा गए, अब त्यो त्यति पर्फेक्ट हुँदैनन्। जस्तै अब सिफारिस कस्तो दिने या कुनै मृत्युदर्ता नाता प्रमाणित यस्तो केही चाहिँ फरक परेको हुन्छ। हामी आफै कार्यालयले फोन सम्पर्क गरेर मेसेजमै या अब हाम्रो उसमै मगाएको पनि छ हामीले होइन, मेलमा मगाउँछौँ। त्यो चाहिँ अब त्यस्तो अप्ठ्यारो मतलब सेवाग्राहीहरूलाई पर्न दिँदैनौँ हामी
काम कारबाही गर्दा पोलिटिकल प्रेसरका कारणले गर्दा पनि अलिक गाह्रो भएको छ भन्ने कुरा सुनेका छौँ।
सर। यसो भयो, अब गाह्रो होला होइन, त्यो म क्लियर भनेन होला, तर हामीले चाहिँ त्यही कानुन अनुसार काम गरिरहेका छौँ, त्यति भन्नु।
अन्तमा सर यो भनिदिनुहोस्, जग्गा किन्दा विशेष ध्यान दिनुपर्ने कुरा हामी सबैले खास के हो?
अब मान्छेहरू जग्गा खरिद बिक्री गर्दा अब कोही सेवाग्राहीहरू राजस्व लुकाउने हैन, थैली अङ्क नै कम राखिदिने, जस्तै अब 12 लाखमा खरिद भयो, उसले अब सरकारी रेट कति छ, हाम्रो पनि एक समिति हुन्छ, समितिले जग्गाको मूल्याङ्कन राखिदिएको हुन्छ, ठ्याक्कै सरकारी रेटको आसपास अलि बढाएर राख्ने उ गर्छ हैन। अब यसमा अब भोलि कहिले धरोटी राख्ला, जस्तै म जग्गा धनी छु, म जग्गा धनी सिङ्गल होइन, मेरो परिवार होला, छोराछोरी होलान् होइन, उनीहरूलाई पनि सायद मैले दिनुपर्ने हुन सक्छ। अब यतापट्टि अब मैले कसैलाई बिक्री गरेँ भने कम्तीमा उसले थैली अङ्क पुरा राखिदियोस्, मबाट कतिमा किन्यो उसले, एक कुरो। अर्को कुरा जस्तै अब म बेचिरहेको छु भने जग्गा धनीको परिवार या छोराछोरी एका घरको कोही व्यक्तिलाई साँची राखिदियोस्, म त्यही भन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद। यहाँ दार्चुला मालपोतको विभिन्न मतलब कुराहरू पनि सञ्चार माध्यममा राखिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।